अभिनेता भुवन केसी लाई आर्को झटका, श्वेता रेग्मीले लगाइन् यस्तो आरोप। अहिले सामाजिक सञ्जालमा नेपाली फिल्मकी अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाहले भुवन केसीमाथि दुर्व्यवहारको आरोप लगाएसँगै अहिले सामाजिक सञ्जाल निकै तातेको छ। साम्राज्ञीले भुवन केसीले आफूलाई 5 वर्षअघि दुर्व्यवहार गरेको भन्दै एक भिडियो सामाजिक सञ्जालमा हालेकी थिइन्। सँगै केही दिनअघि मात्रै भुवन केसीले चलचित्र कलाकार सङ्घमा गई साम्राज्ञीले मनगढन्ते कुरा गरेको र छानबिन हुनुपर्ने माग गरेका थिए। यसैबीच श्वेता रेग्मीले भुवन केसीले आफूलाई पनि सामाजिक सञ्जालमा भुवन केसीले दुर्व्यवहारको शैलीमा कुराकानी गरेको बताएकी छन्।
मान्छे भुवन केसी मान्छे, उसले मलाई फ्रेन्ड्स रिक्वेस्ट पठायो। मैले हेरेँ 77,000 हो कि कति जति फलोवर थियो उसको। अनि मैले सोचेँ होइन फेक अकाउन्ट होला, यसले मलाई किन रिक्वेस्ट पठाउँछ होला। त्यही पनि आम थिङ्किङ उसले मेरो भिडियोहरू हेऱ्यो होला, त्यही भएर फिडब्याक सिडब्याक छ होला, त्यही भएर you know what I'm open to मैले एक्सेप्ट गर्थेँ। अनि ऊ पनि नर्मलै हो होइन, त्यसमाथि टप स्टार, अब प्रड्युसर केही देख्यो होला, मलाई फिडब्याक दिनलाई फोन गर्यो होला भनेर भने जस्तो लाग्यो होइन, फ्रेन्ड्स रिक्वेस्ट पठायो होला जस्तो लाग्यो। सो what happen was, अनि मैले उसलाई सोधेँ होइन, किन अनि त्यहाँबाट यो राइट अकाउन्ट हो भने मलाई भिडियो कल गर भन्यो होइन। अनि म त्यो दिन त्यति बेला जनवरीको कहिले जनवरीको कुरा हो है, अनि म त्यो दिन लाइभ आउनु लाग्थेँ फेसबुकमा, तपाईँ हेर्नुहोस् म लाइभ पनि गएको छु फेसबुकमा होइन। अनि फेसबुकमा लाइभमा जानुभन्दा अगाडि मैले उसलाई ल म फोन गर्छु केनेडियन टाइममा यति बेला भनेर भने, मैले फोन गरेँ। अनि अब म कसरी लेखौँ त्यो पोस्टमा कि त्यो मान्छेले कसरी बोल्यो भने मसँग होइन, तपाईँहरू मसँग प्रुफ माग्नुहुन्छ त्यसपछि, अनि अह त्यसरी त बोलेन होला तपाईँले, अब you know what you just making up the story भन्नुहुन्छ होला। जब कि कति मान्छेले मैले त्यो भिडियो पोस्ट गर्दा पनि मान्छेले यो रियलै हो र हुनै सक्दैन भन्ने मान्छेहरू पनि छन्, प्रुफ गर्दा गर्दै पनि है। अब मैले एभिडेन्स दिनु पर्यो तपाईँलाई कसरी बोल्यो मसँग भनेर। अब मान्छेले फोन गराएको छ, सोफामा सुतेर कुरा गर्छ मान्छे, सोफामा like he literally knew I called right, so सोफामा सुतेर के छ भन्दै क्याजुअली कुरा गर्छ। Then I kinda like thought that के मान्छे रहेछ जस्तो लाग्यो। अनि मैले हस्बेन्डलाई पनि भनेँ कि क्या मान्छे त रहेछ सोफामा बसेर आनन्दले प्रोफेसनल मान्छे पनि जस्तो गरेर कुरा गरेन मसँग त भन्यो। अनि what happen was line was not clear होइन। अनि मैले के भनेँ भने उसले के भन्यो भने मलाई म तपाईँसँग पछि कुरा गर्छु, लाइन क्लियर छैन हाम्रो, हामी पछि कुरा गरौँ भन्यो कि। अनि मैले के भने 1 मिनटभन्दा पनि कम भएको छैन त्यो कुरा है। अनि मैले के भने ओके, मैले I just want to confirm it was you, so now I'm okay with that भनेर भने। अनि त्यसपछि मैले भिडियो पछि त्यो गरिसकेपछि मैले के भनेको छु भने म यहाँ कुरा गर्न मिल्दैन, म कुरा गर्दिनँ होइन, it's okay, I confirm your identity, so I'm fine with it भने होइन। भोलि बिहान सुतेर उठ्दाखेरि त मेसेज आयो, श्वेता भनेर मेसेज आयो होइन, मेरो हस्बेन्ड पनि त्यही होसिन्थ्यो होइन, श्वेता भनेर मेसेज आयो। अनि मैले भने ल यसले मेसेज गर्यो त भनेर भने होइन। हामी त्यही
केही दिन अघि उनले भुवन केसीसँगको फेसबुक च्याटको स्क्रिनसट राखेकी थिइन्। उक्त स्क्रिनसटमा भुवन केसीले श्वेतालाई फिल्मको लागि अवसर दिन्छु, तिमी राम्रै छौ लगायतका कुराहरू पठाएको देखिन्छ। अर्कोतिर श्वेताले भने भुवनको म्यासेजलाई सामान्य रूपमा नै बोल्दै छुटकारा पाउन खोजेकी छन्। श्वेताले आफ्नो फेसबुकमा लाइभ आएर भुवन केसीसँग घटेको घटनाको बारेमा बताएकी छिन्। उनले भुवन केसीले बोल्ने शैलीले अरूलाई समेत अप्ठ्यारो महसुस हुने शैली रहेको बताएकी छिन्। उनले सुपरस्टार हुँ भन्दैमा जेसुकै पनि बोल्न नहुने बताउँदै उहाँको कुराकानीको स्क्रिनसट हेरेर मेरो छोराले पनि बोल्ने शैली भएन भनेको छ। साथै उनले साम्राज्ञीको पक्ष लिँदै 5 वर्ष अघिको घटना आज निकालेको भनेर प्रश्न गर्न नहुने बताएकी छन्। उनले भनिन्, मान्छे आफ्नो जीवनमा अगाडि बढ्न खोजिरहेको हुन्छ, अगाडि आफ्नो करियरलाई बढाउन खोजिरहेको हुन्छ। उनले यस्तो समयमा मानिसलाई दुर्व्यवहारले मनमा गडिएर बस्ने बताएकी छन्। श्वेता क्यानाडामा बसेर करियर कन्सल्ट्यान्टको काम गर्दैछिन्। दर्शकहरू, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।